देश भयावह अवस्थामा छ। कसरी भन्नुहुन्छ भने अरूले मार्क गरेका छ कि छैन, अबको केही दिनमा, कपाल अफ डेज, 2-3 दिनभित्र हो क्या अरे, दिल्लीमा 33 देशको आर्मी चिफहरूको मिटिङ हुँदैछ। त्यो सिरियस कुरा हो। अहिलेसम्म मैले आफ्नो कानले, म 80 वर्षमा हिँड्दैछु, मैले 33वटा देशको कमान्डर इन चिफको मिटिङ भएको अहिलेसम्म मलाई थाहा छैन।
त्यो हुँदैछ केही दिन पछाडि।
हुँदैछ केही दिन, विदिन कपाल अफ डेज भन्दैछु नि।
त्यसमा नेपालका प्रधान सेनापति पनि जाँदै हुनुहुन्छ।
त्यही चाहिँ सब कुरा छ त, सिरियस कुरा। उहाँ नगएर उहाँले सेकेन्ड इन कमान्डलाई पठाउँदै हुनुहुन्छ।
किन आफू नगएर अरूलाई पठाउन किन खोजिरहनु भएको छ?
त्यसले के देखाउँछ भनेदेखि देश एबनर्मल स्थितिमा छ सिक्युरिटी वाइज। नभएदेखि 33वटा देशको कमान्डर इन चिफ जाँदाखेरि उहाँको once in a life time हो क्या, अहिलेसम्म मैले सुनेको छुइनँ 80 वर्षको उमेरमा।
भनेको यो सुनौलो अवसरको जुन सहभागिता हाम्रा प्रधान सेनापति अशोक राज सिग्देलले किन गुमाउन चाहिरहनु भएको छ अथवा उहाँ किन पछाडि फर्किरहनु भएको छ?
उहाँ पछाडि भएको भने देशको स्थितिले उहाँलाई छोड्न दिएन नेपाल। यिनीहरू सबैभन्दा हामीहरूले चिन्ताको कुरा छ।
भनेको यो यसलाई हामीले नकारात्मकता भन्दा पनि सकारात्मकतामा लिनुपर्ने भयो, किन उहाँ देशको अहिलेको यो जटिल अवस्थामा देश बाहिर गएर सहभागिता जनाउनु भनेको त्यो देशकै लागि अहित हुनेछ भन्ने उहाँले सोच्नुभयो।
त्यो मात्रै होइन, उहाँलाई छिमेकी देशहरूबाट, जसलाई तपाईँहरू जियोपोलिटिक्स भन्नुहुन्छ, त्यो दुइटै देशका सरकारबाट उहाँलाई उहाँको जरुरत नेपालभित्र छ, त्यहाँ नआए हुन्छ भनेको छ। किनभने उहाँले सेकेन्ड इन कमान्डलाई दिएर पनि जान सक्नुहुन्थ्यो, तर सेकेन्ड इन कमान्डलाई दिँदाखेरि त्यो कमान्ड हुँदैन क्या, उसको इक्वल ऱ्याङ्कका अरू लेफ्टिनेन्ट जनरलले त्यो कमान्ड हुँदैन। त्यस कारणले सिएनसी नै चाहियो,
भनेको फुल लिडरले भन्दा त्यो हाफ लिडरले काम गर्न सक्दैन।
गर्न सक्दैन। त्यो सामान्य परिस्थिति भएदेखि तपाईँले चार्ज दिएर जान सक्नुहुन्छ, त्यो जहिले पनि भइराखेकै छ। प्राइम मिनिस्टर जाँदाखेरि, सिएनसी जाँदाखेरि त्यो चलनै हो। तर देशको स्थिति, इन्टरनल स्थिति सिरियस छ, त्यस कारणले उहाँलाई आउन नदिएको हो। उहाँको जाने चाहना त पक्कै थियो होला नि। 10 गते राति, 24 गते राति 10 बजे जुन रोल आर्मीले खेल्यो त्यो नखेलेको भए के हुन्थ्यो, कसैको इमेजिनेसनभन्दा बाहिर छ, त्यो त मान्नुहुन्छ तपाईँ।
हो। हो।
भनेपछि त्योभन्दा पनि भयावह स्थितिको कल्पना गरेको छ, यो चाहिँ बुझ्नुहोस् तपाईँ।
भनेको हामी निकै नै कठिन र जटिल मोडमा छौँ। कुनै पनि बेला देशमा जे पनि हुन सक्ने अवस्था सिर्जना भयो। अब
अस्ति 24 गतेको आगो निभेको छैन, बुझ्नुहोस्। यहाँ हावा चल्यो भने त्यसले चाहिँ पुरा नेपाल जलाइदिन सक्छ। फेरि त्यो स्थिति हुनुपर्छ मेरो विचारमा। नभएदेखि वान्स इन अ लाइफ टाइमको चान्स कसैले पनि मिस गर्दैन नि, गर्छ त। उहाँको त्यहाँ सिग्देलजीको त्यहाँको प्रेजेन्सले 33वटा देशको सिचुएसन उहाँले फर्स्ट ह्यान्ड इन्फर्मेसन पाउनुहुन्थ्यो। 33वटा देशका कमान्डर इन चिफलाई सँग उहाँको पर्सनल रेपो तयार क्रिएट हुन्थ्यो, त्यसले उहाँको धक खुल्थ्यो। त्यो उहाँलाई भारतले नै रोकेको हो, त्यो चाहिँ म विश्वस्त छु।
भनेको अहिलेको परिस्थितिमा देशको अवस्थाले गर्दाखेरि त्यो अवसर सुनौलो अवसर भए तापनि उहाँलाई नेपालले भन्दा पनि छिमेकी देशले नै रोक्न खोजिरहेको छ।
हो त नि, हो नि। यहाँ अप्ठ्यारो भयो भनेर भने अहिले बिहारको चुनाव छ होइन, बिहार अहिले भोलेटाइल छ।
हो।
आजदेखि उनीहरूले नोमिनेसन फाइल गर्न थाल्छन्, या उसको उम्मेदवारहरूको नाम फाइनल गर्दैछ। अहिले हाम्रो यहाँको के अरे जुन ऊ छ, बोर्डर छ, उत्तराखण्डदेखि लिएर नर्थ बङ्गालसम्म जुन हाम्रो बोर्डर छ, त्यहाँ तपाईँले एउटा चिज ध्यान दिएको छ कि छैन, हिन्दू मुस्लिमको क्ल्यास भइराखेको छ हाम्रो बोर्डरसँग टाँसिएर।
हो। हजुर।
त्यो फ्लेयर अप गयो भनेदेखि नेपाल कसले कन्ट्रोल गर्छ? त्यो एउटा कारण हुनसक्छ एक। दोस्रो कारण के हुनसक्छ भने मेरो विचारमा भनेदेखि यो सरकार यो बिना पेन्टको लोटा भयो क्या। यो किन भयो भन्नुहुन्छ भने यो 12 बुँदे सिस्टम जसले यहाँ अस्थिरता ल्यायो, जसले यहाँ अशान्ति ल्यायो, जसले यहाँ प्रगति रोक्यो, समृद्धि रोक्यो, देशलाई डुबाइदियो, त्यसलाई हटाउन चाइना र भारतको हात छ। त्यसमा कसैले अर्को चिज नसोचे हुन्छ।
अब तपाईँलाई अलिकति यो भदौ 23 गते नै म फर्कन चाहन्छु, जुन बेलामा चाहिँ देशमा सामाजिक सञ्जाल र भ्रष्टाचार अति भयो, नेपो किड्स होइन, नेपो बेबी जे भने तापनि यहाँ परिवारवाद र आफ्नो आसेपासेले मात्रै यहाँ आलिमुवाली गर्यो, त्यो रोकिनुपर्छ भन्ने मुख्य माग जेनजीहरूको रहेको थियो। त्यो अनुरूपको उनीहरूले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गरेका थिए। धेरै त्यसमा चाहिँ विद्यार्थी युवाहरू सहभागिता जनाए र त्यो दिन नै धेरैको हताहती भयो र अकल्पनीय घटना घट्यो। र त्यसको भोलिपल्ट 19 जना युवाहरू मारिएपछि देशभरि नै आगो बल्यो, जल्न बाँकी केही पनि छैन। शीतल निवासदेखि संसद भवन, प्रधानमन्त्री कार्यालयमा समेत तोडफोड भएर बहालवाला प्रधानमन्त्री पनि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। यो कसैले पनि यति छिटो विकसित भएर जान्छ भन्ने सोचेको थिएन। मान्छेले चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ बङ्गलादेश, श्रीलङ्का भनेर चाहिँ दिन्थे, तर त्यही उदाहरण नै यहाँ साबित भइदियो होइन। अहिलेको समयमा हामीले अन्तरिम सरकारको नेतृत्वकर्ता सुशीला कार्की पाइरहेका छौँ। एउटा चाहिँ उहाँ पूर्व प्रधान न्यायाधीश, उहाँको नियुक्तिमा पनि कतिले त्यसमा चाहिँ यो असंवैधानिक भयो भनेर भनिरहेका छन् होइन। त्यसलाई अब त्यो कसरी परिभाषा त्यो आफ्नो ठाउँमा छ। मैले जान्न खोजेको चाहिँ यो प्री प्लान थियो, सुशीला कार्की जबरजस्त आउनु भएको हो अथवा डिस्कर्डबाट उहाँलाई चाहिँ छनौट गरेर ल्याइयो अथवा त्यसै गरी प्रायोजित रूपमा नै उहाँ आउनुभयो?
यसमा दुईवटा चिज बुझ्नुपर्छ नै मेरो विचारमा। 23 गते सरकार पल्टेको हो कि 24 गते पल्टेको?
24 गते नै हो।
24 गते। 23 गतेको मागलाई मात्रै यो सरकारले कुरा उठाइराखेको छ। 23 गतेको मागमा त्यो नरसंहार नगरिदिएको भए सरकारले 24 गते आउने नै थिएन नि। त सक्कली माग त जुन चिजले तपाईँलाई सरकार पल्टायो, माग त 24 गतेको हो नि। 24 गतेको माग त यो व्यवस्था फ्याल्ने थियो, यो नेतृत्व फ्याल्ने थियो, आमूल परिवर्तनको लागि 24 गते गएको। त्यस कारणले आमूल परिवर्तन किन हो भन्नुहुन्छ भने त्यो देशव्यापी थियो, त्यो एउटा केन्द्र सेन्टर थिएन, हो कि होइन? त्यस कारणले 24 गतेको पो माग हो त। अहिले यिनीहरू काइते कुरा गर्दैछन्, के अरे सुशीलाजीहरू, कि जेनजीको माग भनेर प्रचण्ड पनि त्यही भन्छन्, शेरबहादुर पनि त्यही भन्छन्, एमाले पनि ओली पनि त्यही भन्छन्। 24 गते त कसैले पनि मेन्सन गर्दैन।
हो।
24 गते के जेनजी मात्रै थियो त? हामी सबैजना थियौँ,
हो।
आफ्नो आफ्नो तरिकाले। म फिजिकल्ली थिएन, तर मेरो क्यामेरामा मैले बोलिदिँदाखेरि सपोज मेरो 50,000 फलोवर छन्, फ्यान छन् भनेदेखि त्यसको 1% गएको छ भनेदेखि त त्यहाँ 500 जना त मेरो कुरा सुनेर प्रेरित भएर गएका थिए नि त, घरमा बस्नु हुँदैन भनेर गएका थिए नि त।
हो। हो।
जे चेन्ज आयो 24 गतेको लागि आयो र 24 गते फेरि कसले सम्हाल्यो? आर्मीले सम्हाल्यो, अरू कसले सम्हाल्न सकेन। नभएदेखि बालुवाटारमा भेटेको भए उसलाई शेरबहादुर र आर्मीलाई त ज्यान त लिएनन्, तर ओलीलाई भेटेको चाहिँ ज्यान लिन्थे, आर्मीले नभगाइदिएको भए, मन्त्रीहरूलाई मन्त्री क्वार्टरबाट एयरलिफ्ट नगरेको भए उनीहरूको चाहिँ ज्यानमा चाहिँ खतरा थियो।
हो। भनेको यता तपाईँको भैँसेपाटीको मन्त्री क्वार्टर होइन, यता बालुवाटारको प्रधानमन्त्री निवासमा यदि सेनाले त्यहाँ सहयोग नपुर्याएको भए अर्को घटना घट्न सक्थ्यो।
हो त नि, हो त नि, खाली नगरेको भएर भिडलाई यहाँ ओली छैन भनेर चाहिँ थाहा नभएको भए पस्ने थियो नि।
जुन त्यो 23 गतेको घटना र 24 गते आइसके पछाडिको सुरक्षा विश्लेषण गरिरहँदाखेरि त्यो दिउँसोको समयमा पनि अझै पनि तत्कालीन प्रधानमन्त्री केपी ओली सेनालाई चाहिँ सहयोग गर्नको लागि आग्रह गरिरहनु भएको हामी सुनिरहेका छौँ होइन। अब पुष्पकमल दाहाल प्रचण्डले त यदि सेनाले हामीलाई सहयोग नगरेको भए हामी त त्यहीँ नै किचिमिची हुन्थ्यौँ। उहाँले सिधै चाहिँ प्रधान सेनापतिलाई फोन गरेर मलाई यहाँबाट चाहिँ रेस्क्यु गर्नु पर्यो भन्ने सम्मको कुराहरू हामीले सुन्यौँ होइन। यो सुन्दाखेरि नि प्रचण्ड र ओलीको जुन यो अभिव्यक्तिलाई तपाईँले कसरी तुलना गर्नुहुन्छ? को कति तल, को कति माथि, को सत्य बोल्ने ठाउँमा छन्, को कस्तो अवस्थामा थिए?
डिक्टेटर जो हुन्छ नि नयनजी, उसको पावर घटेपछि नि त्यो आम जनतामाथि भन्दा पनि डरपोक हुन्छ, कायर हुन्छ। उनीहरूको कायरता देखिएको हो त्यो 24 गतेको दिन। यिनीहरू मान्छे होइनन्, यिनीहरू पशु जस्तो हुन् भन्ने कुरा चाहिँ नर्मल मान्छे भन्दा पनि यिनीहरू गए गुज्रेको भनेको कुरा त्यो चाहिँ देखिन्छ। मैले तपाईँलाई अघि किन लान खोजेँ, अघि मलाई एकछिन बोल्नु दिनुहोस्।
हजुर।
आर्मीले कन्ट्रोल गरेको हुनाले 24 गतेपछि फेरि हिंसा भएन, त्यो त मान्नुहुन्छ हो
24 गते राति 10 बजेपछि हामीले हाम्रो नियन्त्रणमा छ होइन भनेपछि मात्रै जुन सेनाको विज्ञप्ति आयो त्यसपछि चाहिँ सबै जनता चाहिँ ढुक्कका साथ चाहिँ निदाउन पाए नि त्यतिखेर।
मात्रै हो। निदाउन नभए पनि कमसेकम डर चाहिँ भयो, कम भयो, कम भयो, हो कि होइन?
हो, डर चाहिँ घट्दै गयो।
पूर्ण रूपले त कोही पनि सन्तुष्ट थिएन, म त थिइनँ अघि, तर जे होस् शान्ति सुरु भयो।
हो।
अब भोलि गएर यो सरकार जुन बन्यो, जुन शक्तिबाट बनेको थियो, मैले अघि मोदीको कुरा गरेँ नि, मोदीले पर्सनली भिडियो कल गरेर सुशीलाजीलाई के भनेको छ, शान्ति, स्थिरता र समृद्धिको लागि हामी अटल समर्थन गर्छौँ। अटल शब्द राखेको छ, समर्थन भनेको छैन नि।
हो।
अङ्ग्रेजीमा भन्दाखेरि स्टेड फास्ट सपोर्ट भन्छ, नहल्लिने, नडगमगिने, बरु आफू सिद्धिने तर तपाईँलाई बचाउँछु भनेको हो।
नहलिने।
त्यो अर्थ त्यो हो, गहिरो छ नि भनेको मतलब।
यति गहिरो अर्थ छ त्यो।
र त्यसको एक घन्टापछि चाइनिज एम्बेसेडर गयो प्राइम मिनिस्टरलाई भेट्न, उसले पनि त्यही चिज डिटो गर्यो। त्यसको 1.5 घन्टापछि अमेरिकन एम्बेसेडर गएको छ, दुईटाको चाहिँ विज्ञप्ति निक्लियो।
हो।
अमेरिकन एम्बेसेडरको मिटिङको चाहिँ विज्ञप्ति किन निकालेन? के त्यस बेला चाहिँ प्राइम मिनिस्टरको सचिवालय चाहिँ सुतेको थियो? कुरा यिनीहरू छ नि त,
भनेको अमेरिकाको राजदूतले भेटिसके पछाडि त्यो विज्ञप्ति ननिकालेको कुरा यहाँले गर्नुभयो नि होइन?
हो त।
किन निकाल्नु पर्थ्यो, किन निक्लेन?
मान्छे किन होइन त्यो जनताको अपराइजिङलाई त अपडेट गर्नुपर्ने त जनता, यो आर्मीको पनि काम हो, गभर्मेन्टको पनि काम हो नि त। किनभने त्यो त गभर्मेन्ट यो चुनिएर आएको होइन नि, रेभोल्युसनबाट आइसकेपछि त, क्रान्तिबाट आइसकेपछि त्यो गर्नुपर्ने हो। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो सरकार, अहिलेको सुशीलाको सरकारबाट अब यहाँ शान्ति हुँदैन, स्थिरता हुँदैन, समृद्धिमा जाँदैन, यो 12 बुँदेकै सरकार हो भन्ने कुरा भारत र चाइनालाई अहिले कन्फर्म भइसक्यो। अहिलेसम्मको एक्टिभिटिज त्यो दोहोऱ्याइराख्नु पर्दैन। किनभने सुशीलाजीले हिजो मात्रै के भन्नुभयो भनेदेखि आफ्नै मुखले के भन्नुभयो भने जेनजीको नेताको हो म चिन्दै चिन्दिनँ भन्नुहुन्छ। भनेपछि
त्यसो भन्ने उपयुक्त हो त?
अब त्यसको मतलब त के छ भने उहाँ जेनजीले प्राइम मिनिस्टर बनाएको होइन भनेपछि त भारत र चाइनाको त समर्थन रोकियो नि त। त्यही एउटा मेन कारण हुनसक्छ कि यहाँ देशमा केही पनि हुनसक्छ, यो सरकारले कन्ट्रोल गर्न सक्दैन, योसँग त्यो भिजन पनि छैन, त्यो के अरे निर्देशन दिन सक्ने क्षमता पनि छैन। त्यसैले त सिग्देलजी त यहाँ रोकियो त, नभए सिग्देल गइहाल्थ्यो नि।
भने सर, यो अहिलेको समयमा चाहिँ जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकार को प्रमुख सुशीला कार्कीलाई जेनजीहरूले बनाएको हो भनेर सतहमा आएको छ होइन?
त्यो त हामीले पनि देख्यौँ, मान्यौँ पनि होइन। तर यसको पछाडि चाहिँ को शक्ति लागिरहेछ कि छैन?
मोदीका दुश्मन र यो एरियामा अशान्ति चाहने शक्ति लागेको छ। अहिले तपाईँको भारतमा मोदीको विरोधी को छ? त्यहाँको जति पनि विरोधी पार्टी छन्, छ कि छैन? राहुल गान्धी, अखिलेश यादव, लालु यादव, ममता ब्यानर्जी, केजरीवाल, तमिलनाडुको स्टालिन भयो, त्यहाँका कम्युनिस्ट घटकहरू भए, त्यहाँका उग्रवादी मुस्लिम सङ्गठनहरू भए, आतङ्कवादी मुस्लिम सङ्गठनहरू भए र बिचौलिया डिप स्टेट जसलाई भन्छ।
त्यो चाहिँ घरेलु भयो।
त्यो सुन्नुहोस् न, मोदीको दुश्मन त्यो हो। आज मोदीले जुन सरकारलाई पूर्ण समर्थन दिएको, अटल समर्थन दिएको, त्यो सरकारबाट यहाँ स्थिरता नहुने भयो, शान्ति नहुने भयो, समृद्धि नहुने भयो। त्यस कारणले उसले सिएनसीलाई यहाँ रोक्न लगायो नि त। भोलि त्यही स्टेज हुन्छ, फेरि कब्जा, फेरि काउन्टर रिभोल्युसन हुने भयो, यहाँ अस्थिरता ल्याउने भयो। यहाँ अस्थिरता कसलाई चाहिएको छ? जसलाई चाइना र अमेरिकाको, चाइना र भारतको चाहिँ जुन अहिले दोस्ती भएको छ, अन्डरस्ट्यान्डिङ भएको छ, त्यसलाई टुटाउने जुन शक्ति छ, त्यही शक्तिले अहिले यो सरकार चलाएको छ। त्यो पनि नबुझ्ने हो भनेदेखि त हामी बुद्धिजीवी भनेर किन अरूलाई भन्नु? म त यो मलाई नै आश्चर्य लागेको छ।
अब चाहिँ सरकारले पूर्णता पाउन सकिरहेको छैन।
पाउँदा पनि पाउँदैन।
झमेला के केबाट भइरहेछ अहिले? कसले कसले चाहिँ रोकिरहेछ, को जान खोजिरहेछ
यो शेरबहादुर ओली प्रचण्ड फेरि हाबी भए इन्डाइरेक्टली। पहिले उनीहरू प्राइम मिनिस्टरको कुर्सीमा बसेका थिए, अहिले डिफ्याक्टो प्राइम मिनिस्टर यी तिनवटा हुन्।
भनेको अहिलेको समयमा जति दिन ढल्दै गयो फेरि तीनवटा शक्तिहरू नै यही सरकारमा चाहिँ खेल्न खोजिरहेछन्।
किन भन्नुहोस् न, यी तिनवटा हुन्जेलसम्म देशमा कहिले स्थिरता हुँदैन, कहिले समृद्धि हुँदैन, कहिले शान्ति हुँदैन। त्यो हाम्रो 30 वर्ष 35 वर्षको अनुभव हो, 35 वर्षको अनुभव हो। त्यो हामीलाई टेक्स्ट बुकमा सिक्नु पर्दैन, कसैको लेक्चर सुन्नु पर्दैन, कसैको हामीलाई चाहिँ लेख पढ्नु पर्दैन, हामीले भोगेको चिज हो। त्यसमा कति वर्ष तपाईँले भोग्नुभयो, मैले त 35 वर्ष पूर्ण रूपले भोगेको छु।
तर प्रमुख तीन पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादीको जुन नेतृत्वकर्तालाई चाहिँ अब अलिकति उनीहरूले हस्तान्तरण गर्नुपर्छ भन्ने आवाज चाहिँ अलिकति ठुलो स्वरमा उठ्न थालेको छ। एमालेमा पनि विपक्षमा धेरै मतहरू त्यहाँ चाहिँ आएको हिजोको बैठकपछि देखियो, त्यहाँ लिखित रूपमै चाहिँ त्यहाँ हट्नुपर्छ भन्ने आवाज उठ्यो। अर्कोतर्फ कङ्ग्रेसमा फेरि विशेष महाधिवेशन बोलाउनु पर्ने भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। माओवादीले त पुष्पकमल दाहालले अध्यक्ष पद छाडिदिएर उहाँ त संयोजकै बनिदिनु भयो होइन। यो हुन लागिरहेको के छ? यो तीन प्रमुख पार्टीमा अलिकति दबाब भएर उनीहरू त्यो अलिकति यसो नुन पानी छर्किदिउँ भन्ने, सुन पानी छर्किदिउँ भन्ने।
तपाईँले कुनै बिजनेस गर्नुहुन्छ नयनजी, तपाईँलाई ट्याक्स तिर्न गाह्रो पर्यो, सपोज तपाईँलाई 1 करोड ट्याक्स लाग्यो, तिर्नुपर्ने भयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ आफ्नो बिजनेस त बन्द गर्नुहुन्न, अर्को कम्पनी रेजिस्टर गरेर त्यही बिजनेस चलाउनुहुन्छ। जस्तो एउटा नयन एन्ड सन भनेर कम्पनी भयो, हो कि होइन? त्यसलाई 1 करोड इन्कम ट्याक्स भयो, तपाईँ इन्कम ट्याक्स चोर्न चाहनुभयो भने तपाईँ के गर्नुहुन्छ? न्यू नयन एन्ड सन्स भनेर लेख्नुहुन्छ, नयाँ कम्पनी खडा गर्नुहुन्छ र तपाईँ कर चोरी गर्नुहुन्छ। त्यस्तै यिनीहरूले एउटा ढाकेर अहिले उसलाई पायो, सुशीला पायो, 12 बुँदे त कायम रह्यो, 12 बुँदे हुन्जेलसम्म यिनीहरू पावरमा हुन्छन्। किन भन्नुहुन्छ भने यो सिस्टमै यस्तो बनाएको छ। तपाईँ एकछिनलाई भन्नुहोस् न, अहिले सुशीला के भन्नुहुन्छ भनेदेखि चुनावबाट जितेर आउनुहोस् अनि मात्रै संविधान संशोधन हुन्छ भनेर त भनेको छ, छ कि छैन? अब भन्नुहोस् त, माथिल्लो सदन कायमै छ,
त्यो भङ्ग भएको छैन,
त्यो भङ्ग भएको छैन, त्यसको टु थर्डले नगरिकन तपाईँको संविधान संशोधनै हुँदैन।
संशोधन हुँदैन।
तपाईँको प्रदेशहरू जिम्दै छ, त्यसको टु थर्डले नगरिकन संविधान संशोधन हुँदैन। भनेपछि तिनवटा भागमध्येमा दुईवटा भाग त यिनीहरूसँगै छ नि त, तिनटै छ भनेपछि कसले कसलाई बेकुफ बनाएको, यो त काइती कुरा हो नि त।
अझै पनि संसद पुनर्स्थापना गर्ने जोडबलका साथ उनीहरू लाग्न खोजिरहेका छन्।
त्यो भयो भने तपाईँ आश्चर्य नमान्नु होला, तर म त्यो हुन सक्दैन भन्दैछु म।
फेरि संसद पुनर्स्थापना हुन अहिलेको समयमा, अहिलेको अवस्थामा त्यो
त्यो भयो भने यी न्यायाधीशहरू जहाँ छन् ती कोठाबाट निक्लिन सक्दैनन्, उनीहरू नेपाल छोडेर जान सक्दैन, उनीहरूलाई कुनै पनि विदेशी देशले तपाईँलाई भिसा दिँदैन। यिनीहरूका विदेशमा भएका सम्पत्ति र विदेशमा भएका यिनीहरूको सन्तानको ज्यानमा खतरा छ। किन भन्नुहुन्छ भने जो अहिले एक प्रकारको बेग्लै किसिमको पोलराइजेसन चाहिँ वर्ल्डमा भइराखेको छ, त्यो निर्णय गराउनको लागि हेर्नुहोस् न षड्यन्त्र के भइराखेको छ। यी सो कल जेन्जी, को चाहिँ जेन्जी हो? 28 भन्दा मुनिको कोही छ? 28 को पनि कोही छ? तपाईँ सुशीलादेखि लिएर सुजनसम्मको लिनुहोस् न, गुरुङको कुरा लिनुहोस् न, कोही 28 को छ? छैन नि। भनिसकेपछि त्यहाँ अहिले ती जो सुजनहरू भयो, बालेनको ग्रुपहरू भयो, के माग्दैछ भने प्रधान न्यायाधीशको बर्खास्ती माग्दैछ, जुन असम्भव छ। तपाईँ संविधान संशोधन गर्न नसक्ने प्राइम मिनिस्टरले के आधारले चाहिँ त्यो गर्छ, के अरे प्रधान न्यायाधीशलाई बर्खास्ती गर्छ, त्यो के हो भन्नुहुन्छ भने अर्को चिज पनि छ। र पार्टीको कोटाबाट नियुक्ति भएको न्यायाधीश 70% त तिनीहरू नै छन् नि, छ कि छैन?
भनेको उनीहरूबाटै चाहिँ सहयोग हुन सक्छ संसद पुनर्स्थापना हुनको लागि।
होइन होइन, तिनीहरूले गरोस् भनेर अहिलेको इस्ट्याब्लिसमेन्टको अगेन्स्टमा यो चाल चलेको हो क्या। ए मेरो नागरिक हाम्रो बर्खास्ती खोज्ने भनेर उनीहरूले बसाउँछ कन्स्टिट्युसनल बेन्च र ठोकिदिन्छ रिस। तर मलाई लाग्छ राउतजीले त्यो मूर्खता गर्नु नहोला। किन भन्नुहुन्छ भने यहाँको यो फुच्चे शक्ति जुन हो, यिनीहरू त गल्लीका गुन्डा जतिको पनि तागत छैन चाइना र भारतको अगाडि। त्यो त मान्नुहुन्छ तपाईँ? ओलीलाई गल्लीमा कसैले टेर्छ दिल्लीकोमा? वो देखो नेपालका चोर जा रहा है भन्छ, शेरबहादुर जाओस् त देखो त इसीको त मारा छ भनेर भन्छ, भन्छ कि भन्दैन? अहिले मलाई विदेशमा इज्जत छ भन्ने आर्जु विदेशमा गयो भने कुन चाहिँ त्यहाँको परराष्ट्र मन्त्रीले भेट्छ? उनी परराष्ट्र मन्त्री हुँदाखेरि 12 दिन दिल्लीमा बस्दाखेरि भेट पाइनन्, हो कि होइन?
हो
त्यो त तमासा। यिनीहरू त हाम्रो लागि पो के न हो भन्ने कुरा छ। अस्ति यिनीहरूको औकात त यी भाइ बिनाले त देखाइदिएको थियो नि 24 गते त।
अब यो अहिलेको राजनीतिक दलका नेतृत्वकर्ताहरूमाथिको जुन एउटा अविश्वास, उनीहरूले आफ्नै मात्रै चाहिँ हालिमाली गर्ने जुन अवस्था सिर्जना गरे र त्यसको आक्रोश स्वरूप चाहिँ जेन्जीहरू चाहिँ मैदानमा आए र अहिलेको यो अवस्थामा हामी छौँ। अब अहिले त हामी देखिरहेका छौँ नि, गुन्डुबाट चाहिँ त्यहाँ फेरि पनि त्यो आउनको लागि प्रयास भइरहेको कुराहरू हामी सुनिरहेका छौँ, होइन? यता पुष्पकमल दाहाल पनि काहीँ न काहीँ गएर बोलिरहनु भएको छ। शेरबहादुर देउवा त यता घाइते भएर उपचार गरेर अहिले चाहिँ कता यता भाडाको घरमा बसेको भन्ने कुरा हामी सुनिरहेका छौँ। उहाँ प्रकट हुनुभएको छैन। उहाँका गृहमन्त्री चाहिँ रमेश लेखक चाहिँ प्रकट हुनुभयो, उहाँले दुःख पनि व्यक्त गर्नुभयो, होइन? 23 गतेको घटनालाई लिएर जुन सरकार र जिम्मेवार व्यक्तिमाथिको जुन कारवाही हुनुपर्ने हो, त्यो कारवाही अझैसम्म पनि हुन सकिरहेको छैन। यसमा ढिलाइ कसले गरिरहेको छ भन्ने प्रश्नहरू उठिरहेको छ। एउटा चाहिँ जेन्जीहरूले उठाइरहेका छन् भने अर्को चाहिँ तपाईँ हामी जस्तो मान्छेहरूले पनि उठाइरहेका छौँ, कारवाही किन भएन भन्ने कुरा।
मैले त उठाएको छैन। मैले त मेरो प्रश्न के हो भनेदेखि 24 गते यो व्यवस्थाको परिवर्तन खोजेको थियो। म त त्यो मान्छे हुँ जो 19 वर्ष 20 वर्षदेखि बिना संविधान यिनीहरूले देश चलाएको छ भन्ने मान्छे पो म त। म त यहाँ संविधानै छैन भन्ने मान्छे हो। तिनजनाले जे भन्यो त्यो संविधान कहीँ दुनियाँमा हुन्छ?
एउटा किताब संविधान छ, तर त्यो संविधानको पालना भएको छैन, तिनजनाले चाहिँ त्यसलाई आफू अनुकूल चलाइरहेछन्।
होइन। त्यसमा यस्तो लेखेको छ कि त्यो अर्को चिज त्यो तिनजना बाहेक अर्कोको त के महत्वै छैन।
पज गरेर यसलाई पज गर नि त एकछिन।
यो ब्याट्री हालौँ नि त अब। त्यसमा चार्ज सक्यो, ऊ त्यो चार्ज गरेर हालौँ, अर्को ब्याट्री त्यो हालौँ।
कुन चाहिँ हाम्रै त्यसमा त अनि उनी त्यसमा पुग्छ, ल हाल नि त, ल तिम्रो निक्लिन्छ।
अँ उयो हाल, यो चार्ज हाल्नु नि।
यहाँ पज गर्दै हुन्थ्यो नि त,
पज गरिदेऊ।
अहिलेकोमा कन्टिन्यू गरौँ।
म भन्दैछु नि, यो बिना संविधान चलाएका थिए यी तिनवटा पार्टीले। किन भन्नुहोस् न, उनीहरूकै भनाइ अनुसार प्रचण्डजी के भन्छ, यो सहमतिको दस्तावेज भन्नुहुन्छ उहाँ। कङ्ग्रेस के भन्छ, कम्प्रोमाइजको दस्तावेज भन्छ। यो क्रिटिकल समर्थन गरेको हामीले भनेर चाहिँ त्यसको दस्तावेज भनेर चाहिँ ओलीजी भन्छ। अनि जो चाहिँ संविधानको संयोजक लेखकको चाहिँ बाबुराम भट्टराई चाहिँ त्यो जारी भएको दिन आधी भरी र आधी खाली छ भनेर त्यसको लागि 601 जनालाई 10 वर्ष पालेर 6 खरब खर्च गरेको हो, त्यसको लागि 10 वर्ष गरेको हो।
आधा भरिएको भनेको यो चाहिँ निल्नु न ओकल्नुको अवस्थामा रहेको, ओकले पनि नि पेट भोक्यो हुनु, निले पनि खानु नमन लाग्ने भयो।
हामीलाई हो, त्यो मात्रै होइन, हामीलाई त स्लो पोइजन दिएको रहेछ नि। यो 20 वर्षमा हामीलाई 30 खरब ऋण भयो, हाम्रा जति पनि रिसोर्सेसहरू सिद्धियो, हाम्रा म्यान पावर बाहिर गयो। त्यस कारणले पनि हामीले के बुझ्नुपर्छ भने यसको दोष के हो त? यो लादिएको सो कल्ड संविधान हो, यो दस्तावेज सहमतिको दस्तावेज हो, यो हाम्रो लागि नेपालको लागि कानुन होइन भन्ने कुरा त स्पष्ट छ नि त।
अब चाहिँ हामीसँग संविधान जीवित छ कि मृत छ कि भन्ने प्रश्न पनि अहिले आइरहेको, संविधानको कहाँ पालना भएको छ र यो त किताबको रूपमा मात्रै रह्यो भन्ने कुरा पनि छ होइन। अब यति भइसकेपछि पनि मान्छेले त परिवर्तन खोजिया रहेछन्, जनताले परिवर्तन खोजिया रहेछन्, सुशासन समृद्धि खोजिया रहेछन् होइन। अब सुशीला कार्कीको त जिम्मेवारी भनेको त भ्रष्टाचारलाई अलिकति कारवाही गर्ने र त्यसपछि फागुन 21 मा निर्वाचन गराउने मात्रै हो होइन। समाधान के हो त?
सुशीला कार्कीको होइन, यो 12 बुँदेको काम के हो भनेदेखि फेरि एउटा चुनाव गराएर फेरि आफू रिइस्ट्याब्लिस हुन खोजेको मात्रै हो। हामीले यो 35 वर्षको इतिहासमा हामीले केही नभने 7वटा इलेक्सन हामीले भाग लिइसक्यौँ। एभ्री 5 इयर्सको इलेक्सन हाम्रो सल्युसन होइन रहेछ, यो व्यवस्थाभित्र हाम्रो सल्युसन होइन रहेछ भन्ने कुरा त प्रमाणित भयो।
किनभने चुनावले त हाम्रो चुनावले त त्यही संविधानमा टेकेर चाहिँ चुनावी प्रणाली अपनाउनु पर्ने हो, त्यही सांसद सदस्य सङ्ख्या आउँछ, त्यहाँ बहुमत पुग्दैन, सरकार चलाउनलाई अर्को अर्को दल नमिलिकन हुँदै हुँदैन होइन।
राइट।
त्यो अवस्थामा त हामी रहेछौँ नि होइन।
त्यो मात्रै होइन, हामी कहाँमा दूरदृष्टि भएको नेतृत्वको कमी होइन कि त्यस्ता नेतृत्वलाई अगाडि बढाउनै दिँदैन, छैन भन्ने कुरा होइन। नेपाली हामी आइक्यू वर्ल्डको कुनै पनि अर्को जातिभन्दा कम छैन, त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नु, आइक्यूको जहाँसम्मको कुरा छ। अब कुरा के छ भनेदेखि हामीहरूलाई चेन्ज चाहिएको छ। 21st सेन्चुरीमा हामी दुईटा ठुला giant economy, giant population, giant world पावरको बिचमा छौँ हामी। हामीले त्यो सँगसँगै हिँड्न सकेनौँ, तिनीहरूसँग पार्टनर भएर हुन सकेनौँ भनेदेखि हामी सिद्धिन्छौँ। अहिलेको अस्तिको जुन आन्दोलन थियो त्यो एउटा जेनेरेसनल वार थियो, त्यो एउटा यङ जेनेरेसनको हामी पुराना जेनेरेसनसँगको विद्रोह थियो। हामीले गरेको अत्याचार, हामीले गरेको लुट, हामीले गरेको कुशासनको खिलाफ थियो। उनीहरूलाई 21st सेन्चुरीमा बाँच्न गाह्रो भयो, त्यस कारणले उनीहरूले विद्रोह गरेको।
एकछिन यो त गयो त,
त्यो
यसलाई उ गरौँ त, अर्को चेन्ज गरेर त्यो ब्याट्री हाल त अहिले यता नजाउँ न, कहिले पनि क्यामेरा अगाडिबाट जाने होइन, पछाडिबाट जाने।
त्यहाँ तार छ नि त, त्यो बन्द गर्छु।
ठिकै छ, एडिट बनाइदिए। त्यस कारणले यो दुईवटा जेनेरेसनको टकरार थियो क्या। हाम्रो अन्याय अत्याचारप्रति हामी 21st सेन्चुरीमा जान नचाहेको हुनाले 21st सेन्चुरीलाई हामीले धकधकाएको। जब सुशीलाजी प्राइम मिनिस्टरको नाम आयो, मैले के सोचेको थिएँ भने यङ जेनेरेसनले हामीसँग अनुभव छैन, ऊ छैन, हामीसँग विवेकको कमी छ, हामीसँग जोस छ, हिम्मत छ, आँट छ, हामीसँग टेक्नोलोजी छ, तर हामीसँग अनुभव छैन भनेर हाम्रो दुईटा जेनेरेसनको चाहिँ गठबन्धन सोचेको थिए। तर होइन रहेछ, फेरि हामी पुरानो जेनेरेसनले चाहिँ यो जेनेरेसनलाई मास्न खोज्दैछौँ। अब फेरि तपाईँहरूको यो यङ जेनेरेसनलाई हामी नेपाल खाली गर भन्दैछौँ। यो सरकारले नेपालमा यो जेनेरेसन सिद्धियो भनेदेखि सपोज कोही अमेरिका जाला, कोही अस्ट्रेलिया जाला, कोही अर्को ठाउँमा इन्डिया माइग्रेट भएर जाला, नेपालीमा चाहिँ नेपालीले जन्माउने नेक्स्ट जेनेरेसन नेपाली कहाँबाट आउँछ? यो षड्यन्त्रमा नेपाल परिसकेको छ र त्यसको किङ पिन अहिले सुशीला कार्की हुनुभएको छ, यो सरकार भएको छ।
भनेको सुशीला कार्की आफै रहरले होइन, उहाँलाई दबाबले चाहिँ उहाँ त्यो ठाउँ पुग्नुभयो।
दबाबले होइन, उहाँको प्राइम मिनिस्टर हुने अभिलाषा थियो होला। मैले त एउटा चिफ जस्टिस भइसकेको मान्छेले एउटा सोचेको होला, गरेको होला, एउटा अनुभव होला, किनभने 10 हजारौँ किसिमको केस उहाँले हेरेको छ। मान्छेको माइन्ड रिड गर्न सक्ने एउटा मान्छे चाहिँ न्यायाधीश पनि हो, वकिल पनि हो, हो कि होइन? वकिल र न्यायाधीश हो, त्यो सोचेको थिएँ। त्यसमा अहिले सबैभन्दा डरलाग्दो चिज के छ भने नेपाल खाली गरिँदैछ, जस्तो इजरायलले गाजा खाली गर्दैछ त्यस्तै हो नि त यो चिज त। त्यो चिजलाई हामीले अब कसरी गर्ने त? के फेरि नेक्स्ट किसिमको चाहिँ रेभोल्युसन यी यङ जेनेरेसनले गर्न सक्छ? मैले पत्याएको छैन,
भनेको तुरुन्तै अब यो खालको चाहिँ विद्रोह अथवा आन्दोलन हुने सम्भावना छैन।
छैन, छैन। अब अहिले
ठुला राजनीतिक दलहरूमा पनि त्यो विद्रोह हुने अथवा आन्दोलनमा जनता सहभागी हुने अवस्था छैन। अब
होइन, ठुलो ठुलो राजनीतिको त कुरै छोड, हामी पोलिटिक्सको चाहिँ, नेसनल पोलिटिक्सको चाहिँ कुरा, पब्लिकको चाहिँ कुरा गरौँ न।
सकियो उनीहरूको अवस्था अब।
पब्लिकलाई अब विश्वास भएन, अघि फेरि आउँदैन। तर के भनिदिएको छ दुनियाँलाई देखाउनको लागि भनेदेखि हामी चुनावमा जाँदैछौँ भन्ने।
अब अन्तिममा भनिदिनुहोस् त श्याम सर, हामी कहाँ अन्तरिम सरकार छ, चुनाव फागुन 21 मा तोकिएको छ, त्यो चुनावले पनि गर्ने त केही पनि होइन, त्यही निर्वाचन प्रणाली अनुरूप नै आउने हो भने अब त्यसको विकल्पमा अर्को ठाउँ सोच्न सकिन्छ कि सकिँदैन? त्यसो भए
म विकल्प दिँदैछु नि त, मलाई एक मिनट बोल्न दिनु।
ल विकल्प के हो भन्नुहोस् अब।
विकल्प भन्दैछु, यो चुनावको पासो फ्यालेको क्या, जाल फ्यालेको, हामी यङ जेनेरेसनलाई त्यो पासोमा हालिसक्यो। दुनियाँलाई देखाउन पनि हामी इलेक्सन नयाँ आउनेले हामीलाई चेन्ज ल्याउँछ भनेर जुन आश देखाएको छ त्यो आउँदैन, त्यो अघि हामीले कुरा गरिसक्यौँ। अब उनीहरूकै चालमा तपाईँले हामीले अब काउन्टर दिन सक्नुपर्छ। मेरो यङ जेनेरेसनलाई मेरो सल्लाह के हो भने 21 गते फागुनको दिन एउटा ब्यालेट थप्न लगाऊ, त्यो चाहिँ जनमतको ब्यालेट हुन्छ। त्यसमा तपाईँहरूलाई यहाँ सनातनी सभ्यता हामीलाई चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्ष चाहिने कि नचाहिने, जसले हाम्रो देश तोडिराखेको छ, हामी सनातनी हो, त्यसलाई सिद्ध्याएर मोदीमाथि चाहिँ उनीहरूले प्रहार गर्न खोज्दैछ। हामी त लन्चिङ प्याड हुँदैछ। हामीलाई यो सङ्घीयता चाहिन्छ कि चाहिँदैन, त्यसको यस या नो। हामी कहाँमा जहिले पनि तराईमा मधेस क्षेत्रमा चाहिँ के अरे नागरिकताको कुरा उठाएर हामी जहिले पनि आन्दोलन गर्छौँ। त्यसको कट अफ पोइन्ट कति वर्ष राख्ने, 10 वर्ष 15 वर्ष, त्यो पनि यस या नो गरौँ। जति समस्या छ यो
समस्यालाई फागुन 21 गतिको निर्वाचनले टुङ्ग्याउने गरेर एउटै खर्चमा त्यहाँ धेरैवटा
टुङ्गाउने गरे एउटै खर्च, एउटै ब्यालेट पेपर थपिदिने। लास्ट इयरको चुनाव 79को चुनावमा हामीले 4वटा ब्यालेट पेपर प्रयोग गऱ्यौँ, चारवटा ब्यालेट पेपर, एउटा प्रदेशको, दुईवटा प्रदेशको, दुईवटा केन्द्रको।
प्रदेशको
अहिले दुईवटा हामी केन्द्रको गर्छौँ, चारवटाको बदलामा एउटा अझ कम। 79को खर्चभन्दा पनि ब्यालेटमा 125% कम हुँदैछ, पैसाको काम कुरा छैन।
भनेको त्यो अवस्था ल्याउन सकिन्छ अथवा त्यो गर्ने करले
अर्कोपल्ट हो, मेरो जेनेरेसनलाई के छ भने, यङ जेनेरेसन र बुद्धिजीवीलाई के छ भनेदेखि अब त्यो जनमतको एउटा ब्यालेट राख्यो भने मेरो विचारमा हुन्छ। मलाई के विश्वास छ भने टीका भट्टराई भन्ने जुन सिनियर एडभोकेट हुनुहुन्छ, सायद पहिले उहाँ बारको पनि अध्यक्ष हुनुहुन्छ, टिकाराम भट्टराईजीले यही चिज भन्नुभएको छ, 21 गतेलाई जनमतमा परिणत गरौँ भनेर।
टिकाराम भट्टराई।
72 सालको चुनावमा त्यो जुन जनमत ल्याएको पोको थियो त्यो खोलिदियो आज यो समस्यै थिएन नि।
त्यो पनि जल्यो होला अब।
अनि यो मौका फेरि आउँदैन। त्यस कारणले आम जनताले, आम बुद्धिजीवीले, आम यी जेनजीहरूले त्यसमा आफ्नो माग पुरा गर्ने हो, सरकारलाई गरेर भन्ने होइन, सुशीलालाई गरेर भन्ने होइन। आजदेखि जसले जसले मेरा कुरा सुनिराखेका छन्, अरू च्यानलमा मैले यही भन्ने गरेको छु, आज तपाईँ जस्तो सिनियर एउटा जर्नलिस्टलाई बोलाएर मैले तपाईँलाई रिक्वेस्ट गरेको, तपाईँको थ्रुबाट पनि तपाईँका दर्शक र श्रोताहरूले यो बुझुन् कि अब एउटै उपाय छ, हामीले जनमतको एउटा ब्यालेट मागौँ। त्यस बेलामा यो सरकारले मानेन भने अनि विद्रोह गरौँ, पहिले त्यो चाहिँ एउटा चाल चलौँ, त्यसैमा हाम्रो कल्याण छ, अरू छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।